नमस्कार, PSR पोडकास्टको कार्यक्रम अन्तिम प्रश्नमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामी अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ र आज हामी निर्वाचन सम्बन्धी बहस गर्नको लागि, निर्वाचन सम्बन्धी छलफल गर्नको लागि, आफ्ना कुराहरू राख्नको लागि आज स्टुडियोमा हामी निम्ति आएका छौँ जसपा नेपालका रौतहट क्षेत्र नम्बर 4 का उम्मेदवार, जसपा नेपालबाट लामो समयदेखि आबद्ध भएर राजनीति गर्ने व्यक्तित्व, युवा नेता राजकुमार दास तत्माज्यूलाई। संवादलाई अगाडि बढाउनुभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। राजकुमारजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
के हुँदैछ अहिले?
चुनाव हो, लोकतन्त्रको ठुलो पर्व र त्यो पर्वको एउटा सहयात्री हो। फागुन 21 गते जुन हुन गइरहेको चुनाव हो, त्यो परिवर्तनको चुनाव हो र त्यो परिवर्तनको मार्गमा युवाको नाताले जिम्मेवारी त्यो काँधमा थाप्न आएको।
जसरी 84मा चुनाव लड्नुपर्छ भनेर तपाईँहरू प्रिपेयर भएर बसिराखेको बेलामा 81 यो 82मा निर्वाचन आयो, यसले कतिको तपाईँहरूलाई सङ्कोच उत्पन्न गरेको छ?
होइन, सङ्कोच उत्पन्न भन्दा पनि युवा भनेको जुनसुकै बेला जिम्मेवारीको लागि अगाडि बढ्नुपर्छ। त्यो 84 भनेको एउटा सम्भावित जुन तोकिएको एउटा सीमा थियो 5 वर्ष, त्यो समयमा हुन सकेन। हामी युवा हो, 84को लागि वेटिङ पनि राख्नु पर्दैन, जुन बेला पनि अगाडि बढ्नुपर्छ। तर 84मा हुने चुनाव यो 82मा किन हुन गयो, यो चर्चाको विषय हुनुपर्ने हो। आज यो देशमा यत्रो ठुलो अन्यलता भएको छ, देशमा यत्रो ठुलो भ्रष्टाचार भइरहेको छ, जुन भ्रष्टाचार र व्यतिथिको विरोधमा आम युवा जनताहरू रोडमा उत्रेर जुन आन्दोलन गरे, सङ्घर्ष गरे, त्यसको उपज चाहिँ यो चुनाव आएको हो। अब यो चुनावको तिथिमिति तोकिसकेपछि जुन आम जनताले, आम नेपाली जनताले जुन एउटा सपना बोकेको छ, यो देशमा परिवर्तन चाहियो भनेर, जुन परिवर्तनको ठुलो नारा गुन्जियो, देशमा ठुलो त्यत्रो जेनजी आन्दोलन भयो। म एकचोटि कहिलेकाहीँ मलाई कहीँ कहीँ कति कति चाहिँ अलिकति हिचकिच लागिरहेको हुन्छ, यो जेनजी आन्दोलन भइरहँदा कतै न कतै जुन भ्रष्टाचार र व्यतिथिको विरुद्धमा जुन आन्दोलन भयो, ती आन्दोलनमा त आखिर हाम्रा 76 भाइ बहिनीहरू त शहादत भएका हुन्, बलिदानी दिएका हुन्। ठिक छ, मेरो छोरा छैन, मेरो छोरी छैन, तपाईँको छैन होला, यो गौरको परेन होला, तर हाम्रो नेपालीको त छोराछोरी हो, हाम्रो भाइ बहिनी त हो। त आफ्नो मरेपछि माया लाग्ने, अरूको भएपछि बुझ्नै नसक्ने, योबाट अलिकति मलाई कहीँ न कहीँ पीडा लागिरहेको हुन्छ।
जसरी यो
त्यत्रो मधेस विद्रोह हुँदाखेरि जुन हिसाबले 54 जना हाम्रा मधेसी समुदायका साथीहरूले शहादत गरेका थिए र त्यत्रो ठुलो बदलाव आयो, यो अहिले 76 जनाको जुन शहादत भएको छ त्यो बदलाव आउनु पर्यो, पुरानै चेहरा दोहोरिनु भएन।
जसरी म तिमीलाई तपाईँले कहाँनिर एउटा रोक्न चाहन्छु भने, जुन तपाईँले 54 जना मधेसीहरू पहिले पनि शहीद भयो भन्नुभयो नि, त्यो शहीदले सङ्घीयता ल्यायो होइन, र अहिले जुन शहीद भयो यो एउटा परिवर्तनको लागि भएको शहीद हो।
हजुर, एकदम एकदम एक्ज्याक्टली हो, एकदम हो।
तर अब आउने परिस्थितिले यो 76 जनाको बलिदानी स्वरूप आउने परिवर्तनले त्यो सङ्घीयतालाई चाहिँ धरापमा पार्छ कि खतरा उत्पन्न गर्छ कि?
होइन, म यहाँ भनिरहेको छु, हेर्नुहोस्, त्यही संहिताको सन्दर्भमा मैले स्पष्ट कुरा गरेको हो। देश जुनसुकै परिस्थितिमा गए पनि देशमा संहिता अनिवार्य छ। संहिता भएन भने जुन अहिलेसम्म आरक्षण हामीले पाएको, चाहे त्यो दलित समुदायले पाएको हो, मुस्लिम समुदायले पाएको हो, मधेसी समुदायले पाएको हो, आदिवासी जनजातिले पाएको हो, त्यो आरक्षणमाथि जुन अहिले खतरा हुन गइरहेको छ त्यसको जोगाउनको निम्ति नै अहिलेको हाम्रो उम्मेदवारी छ। मैले सुरुमा भने नि, यो 76 भाइ बहिनीहरू जुन हाम्रो शहादत दिइरहँदा देशले त परिवर्तन खोजे, तर कस्तो परिवर्तन? ती परिवर्तनमा संहिता सहितको नयाँ चेहरालाई खोजेको, नयाँ अनुहारलाई खोजेको, नयाँ नेतृत्वलाई खोजेको। आज जुन हिसाबले चुनावी म्यान्डेटमा मान्छेहरू कुदिरहेको छ, अगाडि बढिरहेको छ, आखिर ती आन्दोलन भइरहँदा एमाले चाहिँदैन, काङ्ग्रेस चाहिँदैन, माओवादी चाहिँदैन भनेर त जनताले भनेकै हो। त्यही पार्टीका उम्मेदवारहरू तपाईँको घर दैलोमा आइराख्दाखेरि चुप लागेर बस्ने र अरूमाथि प्रश्न खडा गर्ने कहाँको त्यो छ, कहाँको सिद्धान्त छ?
तपाईँ रौतहट क्षेत्र नम्बर 4 मा उम्मेदवार पनि हुनुहुन्छ होइन, जसपा नेपालको तर्फबाट तपाईँ उम्मेदवार हुनुहुन्छ।
एकदम हजुर हजुर
त्यो मिश्रित समुदाय पनि हो, उत्तरी भेल्टमा पर्छ र मिश्रित समुदाय हो, समुदायको मिश्रण छ।
एकदम एकदम पहाडी र मधेसी समुदायको मिश्रित समुदाय हो एकदम।
त्यहाँनिर कति चुनौती छ तपाईँलाई?
होइन, चुनौती त मलाई लाग्छ जुनसुकै सेन्टिमेन्टमा चुनौती लिनुपर्छ, बिना चुनौतीको त जीवनमा सायद केही छैन होला। अब हाम्रो अलिकति जातीय विविधता भएपछि हामीले बोल्ने क्रममा पनि अलिकति चुनौती छ, हामीले बोलिराख्दा केही कुराहरू चिप्लिन सक्छ भन्ने पनि डर हुन्छ। अर्को जस्तो हामीले नेपाललाई एकमुष्ट चाहिँ हामीले नेपाललाई एउटा अगाडि बढाउनको निमित्त, हामीले सङ्घीयतालाई जोगाउनको निमित्त, सङ्घीयताको अर्थ नै हो जुन समुदाय पछाडि परिएको छ त्यसको लागि आवाज बुलन्द गर्ने। सङ्घीयताको अर्थ नै हो जुन समुदाय अहिलेसम्म सरकारबाट पाउने, नेपाल सरकारबाट पाउने सेवा सुविधाबाट जुन वञ्चित भएको छ त्यसलाई त्यो सेवा सुविधाको निमित्त पुर्याउने। त्यो रूपमा मैले समग्र रूपमा हेर्दाखेरि एक मधेस प्रदेश भयो, मधेस प्रदेशमा बसेको जुनसुकै समुदायका व्यक्ति होस्, त्यो पहाडी हो अथवा मधेस हो, त्यो मधेसवासी हो, म सिधा भन्छु त्यो मधेसवासी हो। तर त्यस बिचमा पनि जुन हाम्रो मधेसी समुदायको जुन एउटा हाम्रो कल्चर छ, हाम्रो एउटा रङरूप छ, हाम्रो जुन एउटा व्यवहार छ, हाम्रो जुन एउटा संस्कृति छ, त्यसको लागि निरन्तर हामीले लडेको, त्यसमा कुनै दुमतको कुरा छैन। ती चुनौतीमा हामीले त म स्पष्ट भन्न चाहन्छु नि, चुनौती भनेको त मान्छे गलत भएको ठाउँमा पो चुनौती हुनुपर्ने हो, चुनौती त देवी दाईलाई पुनः ल्याउँदा पो चुनौती हुनुपर्ने हो, चुनौती त रामकुमार भट्टराईजीलाई ल्याउँदा पो चुनौती हुनुपर्ने हो, चुनौती त गणेश पौडेलजीलाई जुन जग्गा प्लटिङ व्यक्ति उम्मेदवार बनेको छ त्यसलाई पो ल्याउँदा चुनौती हो। जुन व्यक्तिले सडक सङ्घर्ष गरेर आएको छ, जुन व्यक्तिले देश र मधेसको लागि लडेको छ, जुन व्यक्तिले त्यही जुडी बेला, मेरो त बाल्यकाल जुडी बेला बितेको छ, म त 8, 9, 10 त्यहाँ पढेको हो, म त्यहीँबाट हुर्केको हो, त्यहाँको संस्कृतिलाई मैले नजिकबाट बुझेको हो। आज जुन मेरो यति अलिकति टङ जुन मिल्छ, एकदम एक्ज्याक्टली जुन म बोलिरहेको छु, त्यो जुडी बेलाले मलाई दिएको भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रा धेरै साथीहरू त्यहाँ जुडी बेलामा छ, असानमा छ, फुलबारीमा छ, उहाँहरूको लागि म मात्र मधेसी होइन, म यो देशको रक्षक पनि हो, यो देशको एउटा प्रतीक पनि हो, युवाको प्रतीक पनि हो। त्यो नाताले पनि मलाई लाग्छ कि सायद त्यो जातीय हिसाबले मलाई कुनै असर पर्दैन। र यसपालि रौतहट क्षेत्र नम्बर 4 मा जुन हिसाबले मैले उम्मेदवारी दिएको छु, यसपालि एउटा जनतामा चाहिँ एउटा क्रेज टाइपले बढेको छ कि कम्तीमा पहिलोचोटि यो इतिहासमा जुन हिसाबले एउटै समुदायबाट नियमित त्यहाँ चाहिँ नेतृत्व गर्दै गएको छ। रामकुमार भट्टराई 5 वर्ष खानुभयो, देवप्रसाद तिमिल सिन्हाजी 5 वर्ष 3 वर्ष 8 वर्ष लिनुभयो, त्यस्तै तपाईँको उद्धव ढकालजी 5 वर्ष बस्नुभयो, प्रकाश कोइराला 5 वर्ष बस्नुभयो। भन्दाखेरि एउटै समुदायबाट नियमित उम्मेदवारी भइरहेको बेलामा, निर्वाचित भइरहेको बेलामा हाम्रो चाहिँ नेतृत्व खोइ, हाम्रो प्रतिनिधित्व खोइ? त्यो क्षेत्रमा हाम्रो जनसङ्ख्या त लगभग 80% छ, अनि 80%ले सधैँ गुलामी गर्ने, 80% चाहिँ प्रतिनिधित्व गर्न नपाउने। त्यो नाताले चाहिँ अहिले म के विश्वास छु भन्दाखेरि विगतको दिनमा जुन परिवर्तन हुन सकेन, यसपालि जनताको माइन्ड मेकअप सेटअप भइसकेको छ कि परिवर्तन गर्नुपर्नेछ र यो परिवर्तनमा सबभन्दा हेभी वेट उम्मेदवार भनेको राजकुमार दास तत्मा हो। र यसपालि राजकुमार दास तत्माले जनताको विश्वास जितेर जनताको आवाज लिएर सदनमा चाहिँ मेरो आवाज गुन्जिनेछ, यो क्षेत्र नम्बर 4 को आवाज चाहिँ गुन्जिनेछ भनेर म विश्वास छु।
जसै तपाईँ दलित समुदायबाट पनि हुनुहुन्छ होइन, दलितका आवाजहरूमा पनि पटक पटक बोल्नु भएको छ।
एकदम हजुर,
मधेस आन्दोलनमा को कुरा गर्ने हो भने नाकाबन्दीका कुराहरूमा थियो, हरेक कुरामा अग्रपन्थीमा बसेर तपाईँ काम गर्नुभएको, हामीले पनि तपाईँहरूसँगै फिल्डमा रिपोर्टिङ गर्दा त्यो कुरा हेरेका छौँ।
एकदम हो।
तर त्यो चाहिँ कस्तो थियो भने त्यो बेला पनि ती आन्दोलनहरूलाई उत्तरी भेल्टले एउटा अर्को दृष्टिकोणले हेरेको थियो, त्यो मधेसीहरूको आन्दोलन हो भनेर उनीहरू फिल गरेका थिए। अहिले तपाईँ उम्मेदवार भएर फेरि उता उत्तरी भेल्टमा जानुभयो र त्यहाँ पहिलादेखि नै एउटै फरक समुदायका व्यक्तिहरू पहिलादेखि नै त्यहाँ वर्चस्व जमाएर बसेका छन्, विभिन्न प्रकारको सत्तामा पुगेका व्यक्तिहरू छन्। ती सब कुराहरूले चुनौती त पक्कै पनि थपेको होला
अनि चुनौती मलाई पनि छ, चुनौती क्षेत्रमा चाहिँ त्यो सुरक्षाको निमित्तले पनि चुनौती छ। किन मैले चुनौतीलाई जोड्दाखेरि मैले चुनौतीलाई अझै थप जोड्न चाहन्छु। अस्ति भर्खर लगभग 1-1.5 महिना जति भयो हाम्रो यो धनगढीमा समथिङ पटेलको चाहिँ बस एक्सिडेन्ट भयो, घटना भयो। भन्दाखेरि उहाँको घटना भइसकेपछि घरमा कसैको व्यक्तिको चाहिँ मृत्यु भइरहेछ भने उसको स्वाभाविक हो क्षतिपूर्तिको हिसाबले अगाडि बढ्ने। जुन हिसाबले चन्द्रनिगापुर बजारमा गएर त्यो धनगढीका हाम्रा मधेसी समुदायले त्यो व्यवसायमाथि दबाब दिन, सुरक्षा निकायमाथि दबाब दिएर कम्तीमा हाम्रो घरको परिवार एउटा त परिवार लस भयो, कम्तीमा सम्मानजनक क्षतिपूर्ति पायो भने त्यसको बाँकी रहेको बालबच्चालाई चाहिँ पाल्न सजिलो हुन्छ भनेर त्यो हिसाबले गएको थियो। तर फेरि त्यहाँ त्यही जातीय रङ जुन देखाइयो नि चन्द्रनिगापुरमा, त्यहाँका बौद्धिक वर्गले जुन हिसाबले अगाडि बढेर मधेसीलाई धपाउने, भगाउने, गाली गर्ने, कुट्ने, आफ्नो अधिकारको लागि लडिरहेको अवस्थामा एउटा फेरि झुन्ड बाँधेर चाहिँ भगाउने जुन काम गर्यो त्यो एकदम दुःखद। र म अझै भन्छु त्यही पीडाहरूको चाहिँ विरोधमा मेरो सङ्घर्ष चाहिँ निरन्तर रहेको छ। हामी भन्छौँ मधेसी नेपाली हामी हो, हामी पनि नेपाली हो, तर उहाँहरूले अझै पनि आत्मसात गर्न सकिरहेको छैन। ती आत्मसात कसरी गर्न सक्छ त्यसको लागि मैले उम्मेदवारी दिएको। आजसम्म के भन्दाखेरि नेतृत्व जबसम्म परिवर्तन हुँदैन नि तबसम्म उहाँहरूले बदलावमा चाहिँ त्यति चाहिँ असर पर्दैन। एकचोटि मात्र त्यो क्षेत्रमा नेतृत्व बदलियो भने उहाँहरूको सोच पनि बदलिन्छ, व्यवहार पनि बदलिन्छ र भोलिको दिनमा जुन हाम्रा मधेसी समुदायहरू अहिले गएर चन्द्रनिगापुरदेखि सबै ठाउँमा जुन बसेको छ उहाँलाई पनि लाग्छ कि हो वास्तवमा मैले चाहिँ आफ्नै जिल्लाको आफ्नै समुदायको चाहिँ बिचमा अहिले चाहिँ हामी बसेको छौँ, हामीलाई शान्ति सुरक्षाको कुनै त्यस्तो अप्ठ्यारो छैन भने त्यो चाहिँ सहानुभूति हुन्छ।
समुदायको।
त्यसको लागि म भन्छु कि तमाम ती मधेसी समुदाय जुन पीडा भोगेका छन् त्यति मात्र थोरै हो। र मधेस आन्दोलन हुँदाखेरि हामीलाई याद छ चन्द्रपुर जुन जनज्योति क्याम्पस छ, हामी जनज्योति क्याम्पसबाट अगाडि टप्न सकेनौँ। त्यो हाम्रो दुःख हो नि, त्यो हाम्रो पीडा हो नि। हामीले त आफ्नो अधिकारको लागि तपाईँको महेन्द्र राजमार्गमा पो गएको थियो, हामीले आन्दोलन गर्न, हामीले देखाउन, यो देशको सरकारलाई, निकामा सरकारलाई हामीले देखाउन पो गएको थियो कि हामी यी मधेसी हजारौँको हजार हामी तपाईँको यहाँ सडकमा आएको छौँ, हाम्रो माग पुरा गरिदिनु भन्दाखेरि ती हामी त्यहाँ पुग्दाखेरि मलाई अझै पनि स्मरण हुन्छ र मलाई दुःख पनि लाग्छ कि त्यहाँका स्थानीयवासीहरू जुन पहाडी समुदायका हुनुहुन्छ उहाँहरूले चाहिँ घरबाट ढुङ्गा फालेर, सिसा फालेर र प्रहरीको चाहिँ एक्स्ट्रा सपोर्ट लिएर चाहिँ मधेसीलाई धपाएको इतिहास छ नि। त्यो त दुःख छ नि।
जसरी तपाईँ अहिले निर्वाचनमा होमिँदा आफ्नो प्रतिस्पर्धा कोसँग त्यहाँ मान्नुहुन्छ?
हजुर, मलाई लाग्छ यो प्रतिस्पर्धाभन्दा पनि अहिले बदलावको जुन मैले कुरा पटक पटक गरिरहेको छु नि, अहिले बदलावको कुरा आएको छ। र यो बदलावमा मैले अस्ति पनि एउटा हाम्रो पवन घिमिरे सर आउनुभएको थियो, उहाँले पनि यही कुरा गर्दाखेरि मैले उहाँलाई भने कि 76 जनाको जुन आन्दोलन हो, त्यो आन्दोलनमा त त्यहाँ नै भनिसकेको छ कि पुरानो दल चाहिँदैन, पुरानो दल चाहिँदैन, पुरानो अनुहार चाहिँदैन त भनिसकेको छ, करप्ट व्यक्ति चाहिँदैन भनिसकेको छ, भ्रष्टाचार व्यक्ति चाहिँदैन भनिसकेको छ। म तपाईँले भन्न चाहन्छु अहिलेको जुन वर्तमान जति पनि सांसद उम्मेदवार छ, जुन हेभी वेट उम्मेदवार को रूपमा जुन आउनुभएको छ, ऋषि दामलाजीको त कुरै छोडिदिनु, हुन त तपाईँको पत्रकार जगतको व्यक्ति हुनुहुन्छ, तर उहाँ यहाँको स्थानीय छैन। उहाँ आउनुभयो, अहिले उहाँ एकदम एउटा रोमान्टिक एउटा सबको इन्टरटेनमेन्टको हिसाबले पनि उहाँ प्रचार गर्नुभएको छ। मलाई पनि हाँसी लाग्छ, बसमा के अरे हामी प्रचार दौरानमा जाँदाखेरि उहाँको अलिकति टिकटक आउँदा हामी पनि हेरेर अलि फ्रेस चाहिँ हुने कामहरू रमाइलो गरिरहेको छु, फ्रेस हुने कामहरू गरिरहेको छु, इन्टरटेनमेन्ट गरिरहेको छु, त्यो हिसाबको।
रमाइलो गर्छौँ।
तर बाँकीको जुन उम्मेदवार छ त्यो उम्मेदवार मध्ये राजकुमार दासलाई दाज्नु न। राजकुमार दास भनेको रातोरात उम्मेदवार बनेका होइन नि, राजकुमार दास भनेको अचानक सोखले चुनावमा आएको होइन नि। राजकुमार दास तत्मा भनेको 16-17 वर्षदेखि 64 सालदेखि निरन्तर यो सडक सङ्घर्ष गरेर आएको। राजकुमार दास तत्मामाथि आज पार्टीले विश्वास गरेर त्यहाँ पठाएको हो। आज त्यत्रो दलितको मुद्दा, मैले भने नि दलितको सवालमा 4 नम्बर क्षेत्रमा 17,000 दलित छ, पासवान छ, तपाईँको राम छ, तपाईँको बैठा छ, तपाईँको दास छ, बिक छ, परियार छ, यी तमाम मरिक छ, ती तमाम स्वजातिहरू विभिन्न घटनाहरू हुँदाखेरि को छ र जिल्लामा? सबै मुद्दामा त राजकुमार दास छँदैछ। सबैको साथमा साथ हामीले बढेको, कदममा कदम मिलाएर बढेको। म त तपाईँको मिडियाबाट भन्न चाहन्छु उहाँहरूलाई, जुन हाम्रा दलित अगुवा साथीहरू हुन्छ उहाँहरूले भन्नुहुन्छ कहिलेकाहीँ कि दलितबाट जोसुकै आओस् हामी सहयोग गर्छौँ। आज त्यो बेला आएको छ, त्यो तपाईँ सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यो राजकुमार दास तत्मा जस्तो दलितको एउटा हेभी वेट बोल्ड क्यान्डिडेट फेरि तपाईँ भोलि पाउनुहुन्न। यदि हामी जस्तो क्यान्डिडेटको मनोबल खस्क्यो भने भोलि पाउनुहुन्न। आज भन्नुहुन्छ अरू समुदायलाई अधिकार दिएन, अधिकार दियो। अरे बाबा, अधिकार पाउने ठाउँ सदन हो, सदनमा गएर बोल्ने हो, एउटा वार्डमा सीमित सदस्य भएर अधिकार पाउने होइन। यो संविधानमा हाम्रो दलितमाथि बेमानी गरेको छैन। जब संविधान बनिराख्दाखेरि जब दलितको आरक्षणको कुरा आयो, दलित आरक्षण सिट दिए भइहाल्थ्यो। आज यदि दलित आरक्षण सिट भइदिएको भए मलाई यस्तो समस्या आउँदैन थियो। सायद मेरो नोमिनेसन र विजय घोषणा सँगै गरिदिँदा पनि हुने अवस्था हुन्थ्यो नि,
तपाईँले निर्वाचित भएपछि त्यो दलितका आरक्षणका कुराहरू सुनिश्चित हुन्छ भनेर के ग्यारेन्टी छ?
हुन्छ नि। मैले भने नि, जुन ठाउँमा नियम कानुन बन्छ, नियम कानुन बन्ने ठाउँमा अडान गर्ने व्यक्ति चाहिन्छ, अड्ने व्यक्ति चाहिन्छ, त्यो जानकार भएको व्यक्ति चाहिन्छ, बुझ्ने व्यक्ति चाहिन्छ। अहिलेसम्म जति पनि दलित प्रतिनिधिहरू जुन सम्पादित प्रणालीबाट गएका हुन्छ, त्यो दलीय प्रतिबन्धमा घेरिएर बाँधिएर गएको त्यो मजदुर होइन, एकदम एकदम मजदुर बधुवा जस्तो प्रतिनिधि गएको हुन्छ।
त्यो प्रतिबन्ध तपाईँसँग किन हुँदैन?
सम्पादिकमा जति पनि गएका हुन्छ मजदुर बधुवा हुन्छ।
होइन, तपाईँले दलीय प्रतिबन्धको कुरा गर्नुभयो भने त्यो दलीय प्रतिबन्ध त तपाईँमाथि पनि लागू हुन्छ त।
उहाँको पर्दैन। म जनताबाट नोमिनेट भएर गइरहेको छु। अध्यक्षजीले मलाई जुन अहिले टिकट दिएको छ, उहाँले जनताको नेतृत्व गर्न भनेको छ। मैले कुनै सम्पादित प्रणाली कोटाबाट म गइरहेको छैन। मैले आफ्नो फेस चाहिँ जनता, म आफ्नो फेस चाहिँ क्लियर गरिरहेको छु। उपेन्द्र यादवजीको फेससँगै राजकुमार दासको पनि फेस छ। राजकुमार दास भनेको दलित प्रतिनिधि हो, राजकुमार दास भनेको क्षेत्रको उम्मेदवार हो। तपाईँ मलाई मत दिनुहोस्, म तपाईँको एजेन्डाले पुरा गर्छु भन्न गएको हो। देवी दाई जस्तो हामी होइन नि। देवप्रसाद तिमीलाई जितेर जानुभयो, 8 वर्षमा के गर्नुभएको छ? एउटा सांसदले जितेपछि के त्यो काठमाडौँ गएर बस्नु मात्रै हो र? एउटा सांसदले जुन एउटा उहाँको जुन संसदीय कोटाको जुन बजेट हुन्छ, त्यो बजेट मार्फत एउटा त्यो बजेट राखेर एउटा कालो पत्र बनाएर त्यतिमा जिम्मेवारी सकिन्छ र? खोइ विद्यालयमा किन दरबन्दी मिलान गर्न सक्नु भएन? किन स्वास्थ्य क्षेत्र चाहिँ अगाडि उठाउन सकेन? किन यो हाम्रो यो रौतहट क्षेत्र 4 का जुन व्यथितहरू जुन छ, जुन समस्याहरू छन्, होइन म भन्छु होइन, किन सदनमा उठाउन सकेन?
त्यो कुराको फैसला त
र सामान्य रूपमा बाबा हाम्रो अमरेश सिंह छ नि सर्लाहीको, उहाँ पनि त मानियो नि, सांसद हो नि। उहाँलाई अहिले किन सब जनताले चिनिरहेको छ? उहाँले पटक पटक सदनमा बोल्न मिल्ने, अरू सांसदले पटक पटक बोल्न मिल्ने, अनि तपाईँले यही 4 नम्बरबाट जिताएर पठाइदिँदा किन बोल्न नमिल्ने?
होइन, तपाईँले अमरेश सिंहको कुरा गर्नुभयो भने अमरेश सिंहले बोलेका कुरा त आज पल्टिसक्नु भएको छ त।
होइन, अब त्यो त उहाँको क्यारेक्टर सुन्नु, मैले आज बोल्छु भोलि म आफ्नो बोलीबाट फर्किन्छु भने त्यो मेरो व्यवहारमा होइन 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 छैन।
भोलि राजकुमार तत्मा पनि अमरेश सिंह जस्तै हुने हो कि?
राजकुमार दास तत्मा त्यस्तो छैन। मैले भने नि 17 वर्षमा मेरो युट्युब हेर्नुहोस्, मेरो फेसबुक हेर्नुहोस्, म त पुरै पत्रकार साथीहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु कि मैले आजसम्म बोलेको 17 वर्षमा जति पनि रेकर्डेड मेरो भोइस छ, कुन ठाउँमा म बदलेको छु त्यो हेर्नु न। मैले त्यो एउटा उदाहरणको लागि मात्र भनेको कि त्यो एउटा जितेको सांसदले गएर बोलेर जुन पहिचान बनाएको अन्तिममा ठिक छ, क्षेत्रको हाइलाइट गर्यो नि। आज हाम्रो देवप्रसाद तिमल्सिना किन गर्न सकेन, उहाँले किन बोल्न सकेन? बोलेको पनि चाहिँ के भन्दाखेरि यो देशको रमेश लेखक गृहमन्त्री एकदम धेरै राम्रो मान्छे, पढे लेखेको, त्यही राम्रो मान्छे गुँ खाने मान्छे थियो जसले हाम्रा क्षेत्र भाइ बहिनीहरूलाई चाहिँ हत्या गर्न चाहिँ संलग्न भयो, त्यही राम्रो मान्छे, त्यसले तपाईँले चाहिँ बधाई दिने हो। जनताले हेरिरहेछ। यसपालि 4 नम्बर जनताको हाम्रो सबै जनताले निहालेर नजिकबाट हेरिरहेछ। तपाईँको सबै कर्तुत हेरिसके, अब तपाईँको काम छैन। जनताले भनिरहेछ अब मेरो गाउँमा नआउनु, मेरो ठाउँमा नआउनु। परिवर्तनको रूपमा हामी अगाडि बढिसकेको छु र अहिलेको नेतृत्व भनेको राजकुमार दास तत्मा हो। अहिले मधेसीको आवाज हो, मधेसीको पहिचान हो, मधेसीको नेतृत्वको लागि।
र तमाम ती युवा जुन जेनजी भन्नुहुन्छ, युवा जेनजीको नेतृत्वको लागि चाहिँ राजकुमार दास अगाडि बढेको।
अहिले जुन तपाईँले भन्नुभयो नि परिवर्तनको लागि जनता तयार छ,
म भन्छु नि, अहिले सुन्नु न, यो गौंडामा जुन अहिले जेनजी साथीहरू धेरैजनाले घन्टी पिटिरहेछ, कुन परिवर्तनको तपाईँ कुरा गर्नुभएको?
मैले त्यही परिवर्तन कुरा गरेको, लहर त अहिले घन्टीको देखिएछ नि।
मैले भने त्यो कुन परिवर्तन लहर भनेर हुन्छ? अरे बाबा, परिवर्तनको कुरा गर्नुहुन्छ। हाम्रो बालेनजी आउनुभयो जनकपुरमा आउनुभएको थियो, उहाँले मजाले भन्नुभयो मधेसको छोरा प्रधानमन्त्री बनेको चाहिँ।
हो,
उहाँले भन्नुभयो, भोजपुरीमा भन्नुभयो मधेसको छोरा प्रधानमन्त्री बनेको चाहिँ। तपाईँहरूले एकदम खुसी हुनुभयो। म त त्यही भनिरहेको छु नि, मधेसको छोरा प्रधानमन्त्री बनिरहेको छ, राजकुमार दासलाई त आपत्ति छैन, ठिक छ बनाउनुहोस्। मलाई किन चाहियो देउवा, मलाई किन चाहियो प्रचण्ड, मलाई किन चाहियो ओली, म पनि त चाहिरहेको छु देशको प्रधानमन्त्री बदलियोस्। तर त्यो सँगसँगै देश बदलिराख्दा, इतिहास बदलिराख्दा, देशको सदनको अवस्था बदलिराख्दा त्यहाँ हाम्रो नेतृत्वको सवालमा के रौतहट 4 बदलिनु भएन? रौतहट 4मा चाहिँ एउटै समुदायको चाहिँ सिन्डिकेट हुनुपर्ने, मधेसीको चाहिँ त्यहाँ केही छैन, मधेसीको नेतृत्व चाहिँ हुनु भएन। त्यो नाताले चाहिँ हामी यसपालि भनिरहेको छु ती जेनजी युवा साथीहरूलाई के गौंडाको आन्दोलन तपाईँले मात्र गरेर भएको हो, त्यो जेनजी साथीहरू आएर भएको हो? त्यो दिन पनि हामीले त्यो जेनजी आन्दोलन जुन दिन तपाईँको यो 23 गते जुन हाम्रो भाइ बहिनीहरू शहादत हो, तपाईँ हेर्नुभयो भिडियो पहिला निकाल्नुहोस्, यो गौरको घन्टाघरमा हामी त्यही दिन पार्टीको बैठकमा थिए, सबभन्दा पहिला अगाडि गएर कोही टायर बालेको छ भने त्यो दिन पनि राजकुमार दास तत्मा हो, हेर्नुहोस् भिडियो निकाल्नुहोस्। त्यति मात्र होइन, 23 गते बेलुका त्यो मेथुर चौक पार्कमा गरुडा कोही थिएन गौडामा, त्यो जेनजी शहादतको हाम्रो भाइ बहिनीहरूको श्रद्धाञ्जली दिने, त्यहाँ म गएर राजकुमार दास तत्माको नेतृत्वमा मैले चाहिँ श्रद्धाञ्जली दिन चाहिँ सैकडौँ युवा जोडेर चाहिँ श्रद्धाञ्जली दिएको। भोलिपल्टको आन्दोलन पनि हामीले अगाडि बढेको हो, तर उच्छृङ्खल व्यक्ति, गलत व्यक्तिहरू प्रवेश गर्दा हो।
अनि तपाईँले त्यो आन्दोलनमा सहयोग गरेको हो, त्यो आन्दोलनमा सहभागिता जनाएको हो, जेनजीका मागका लागि कुदेर अगाडि आएको भनेर भन्नुहुन्छ। जेनजीका म्याक्सिमम् तपाईँले लिडरहरू, त्यो बेलाका लिडरहरू त राजसभातिर आस्था भएका देखिएछन्।
त्यही त एकदम गलत भएछ, मैले त्यही भनेको छु, एकदम गलत भएको छ। जेनजीलाई बदनाम गरिएको छ। जुन एउटा परिवर्तनको जुन त्यत्रो ठुलो चाहिँ आन्दोलन हो, त्यत्रो ठुलो विद्रोह हो, अहिले त सबै जति पनि मन्त्री छ सब बदनाम हो नि। अहिले तपाईँले अन्तरिम सरकारमा मन्त्री भइरहँदा तपाईँलाई एउटा देशको सामान्य नागरिकको नाताले, स्वच्छ नागरिकको नाताले तपाईँले मन्त्रालयमा पठायो कि अन्तरिम सरकारलाई चाहिँ तपाईँ सम्बोधन गरिदिनुहोस्, अन्तरिम सरकारको जुन जिम्मेवारी छ र दायित्व छ कम्तीमा थायी सरकारको निमित्त चुनाव चाहिँ निष्पक्ष गराएर पठाइदिनुहोस्। तपाईँ जेनजीको नाममा ती भाइ बहिनीहरू मरिराख्दा त्यसको खुन र लासमा चाहिँ खुट्टा टेकेर मन्त्री बन्नुभयो र मन्त्री बनेर फेरि भित्री भित्री सेटिङ मारेर तपाईँ चुनावमा जानुभयो। ती घन्टीमा मान्छे त स्पष्ट बुझिरहेछ नि घन्टीको चाहिँ नैतिकता के देख्यो देशमा भनेर, त्यो सबले बुझिरहेछ।
हिजो त बालेन पनि स्वतन्त्र भएर जितेर आएको थियो नि त, होइन, सम्मान पाएकै थियो।
हो
अहिले आएर उहाँ पनि राजसभामा देखिनुभयो, होइन, विभिन्न मन्त्रीहरू पनि त्यहाँ देखिनुभयो। र राजसभाले योभन्दा पहिले पनि सुन्नु, म यहाँ कान रोक्न चाहन्छु भने योभन्दा पहिले पनि निर्वाचन हुँदा सङ्घीयता सम्बन्धी प्रदेशको निर्वाचन हुँदा बालेन चाहिँ मतदान नगरेर हिँडेको व्यक्ति हो।
बालेन
उहाँहरूको त मुद्दा सङ्घीयताभन्दा विपरीत देखियो नि।
हे छोड्नु न, स्वत राजपा पार्टीमा त धेरै करतुत छ। यहाँ त के भइरहेछ कि राजपाको विरुद्धमा बोल्ने बित्तिकै अथवा सच्चाइ कुरा बोल्ने बित्तिकै मान्छेले चाहिँ झ्याप यो सोसियल मिडियामा आएर दुनियाँ जानको कुरा गरिरहेछ। राजपा पार्टी हिन्दू विरोधी पार्टी होइन। राजपा पार्टीले त्यो तपाईँको त्यहाँ खगेन्द्र सुनारले हिजो भिडियोमा के भनेको छ, गाईको मासु खानुपर्छ, के छ त्यो पार्टीको राष्ट्रिय मापदण्ड? तपाईँको त्यसमा बाग्लेले योभन्दा पहिले के भनेको छ, हिन्दू समर्थक व्यक्ति चाहिँ होइन, हिन्दू होइन होइन त्यो के अरे त्यो उपसभापति के छ नि नाम उहाँको राजपाको, डाक्टर स्वर्णिम बाग्ले के भनेको छ, हिन्दू समर्थक व्यक्ति यो पार्टीमा आउनु भयो भनेको छ नि।
तपाईँ त जय श्री रामको लागि हरेक र्यालीमा कुदेको मान्छे हो स्वर्णिम बाग्ले,
आज त्यही व्यक्तिहरू कुन लाइनमा गएको छ? बालेनजीको जुन विगत र अहिलेमा त धेरै फरक भएको छ। उहाँलाई काठमाडौँको जनताले जुन भरोसाले जितायो 5 सालको लागि, उहाँले काम गर्न सक्नुभयो?
तर मधेसको मन त जित्नुभयो नि उहाँ।
अहिलेको वर्तमान परिस्थितिमा उहाँले चाहिँ बहुमत ल्याउने क्षमता छ, साहस छ, बोलेर हुन्छ, सोसियल मिडियामा भिड देखाएर हुन्छ।
म त 150 सिट जित्दैछु भन्नुहुन्छ।
उहाँमा राजनीतिक चेतनाको कमी भएको व्यक्ति हो। म तपाईँको मिडियाबाट भनिरहेको छु, बालेनजीमा राजनीतिक चेतनाको कमी भएको व्यक्ति हो। नभए उहाँले परिवर्तनको जुन हिसाबले अगाडि बढ्नु भएको छ, उहाँले ओलीको विरुद्धमा लड्ने कुरा थिएन। उहाँको लागि त सुरक्षित महोत्तरी थियो नि, उहाँको लागि सुरक्षित काठमाडौँ थियो नि। कम्तीमा जो व्यक्ति प्रधानमन्त्रीको कन्डिडेट छ त्यो व्यक्तिको त एकदम क्लियर, उहाँ आफै सुरक्षित ठाउँमा भएर त्यो देशभरि दौडा गर्नुपर्ने हो नि, अझै सांसद जिताउनु पर्ने हो नि। तर आफै गएर यस्तो ठाउँमा बसेको छ, त्यहाँ रिजल्ट जे पनि आउन सक्छ। अनि त्यो अवस्थामा के भन्ने? अनि एकतिर प्रधानमन्त्रीको कन्डिडेट बनायो, अर्कोतिर रवि लामिछानेमाथि जुन सम्पत्ति शुद्धिकरणको मुद्दा छ, कुन हिसाबले फिर्ता लियो? अहिले वर्तमान सरकारले कुन हिसाबले फिर्ता लियो भन्दाखेरि यो देशमा एउटा क्लियर कुरा बुझ्नुहोस्, मधेसीले आफ्नो अधिकारलाई, आफ्नो स्वामित्वलाई, आफ्नो पहिचानलाई बचाउनको निम्ति आफ्नो प्रतिनिधित्वलाई चाहिँ हाउसमा पठाउनुपर्छ, सदनमा पठाउनुपर्छ, विकल्प छैन। जसको सरकार आए पनि, जुनसुकै सरकार आए पनि मधेसीको लागि मधेसी चेहरा चाहिन्छ, विकल्पै छैन।
तपाईँले अहिलेको सरकार पनि कतै न कतै स्वतन्त्र नभएको आरोप लगाउन खोज्नुभएको हो।
एकदम स्वतन्त्र छैन। जब सरकार स्वतन्त्र थियो भने ती जति पनि मन्त्री बनेका व्यक्तिहरू राष्ट्रमा किन गए?
त्यत्रो ठुलो विश्वास बोकेका व्यक्तिहरूले दल किन खोले? उहाँहरूको जिम्मेवारी त्यो थिएन नि। राष्ट्रको विभूति मानेर कुलमान घिसिङलाई त्यत्रो हिसाबले मन्त्रालयमा पठाएको व्यक्तिले दल किन खोल्नु पर्यो? दल खोल्नु पर्ने थियो भने किन मन्त्रीको शपथ लिनुपर्ने थियो?
त्यसो भए यो निर्वाचन निष्पक्ष हुन्छ भनेर तपाईँ ढोक हुनुहुन्न?
तपाईँहरूको एकदम निष्पक्ष, एकदम छैन, ममा विश्वास छैन, ममा विश्वास छैन।
त सरकारले त निष्पक्ष निर्वाचन गराउँछु भनिरहेछ त।
सरकारले भनेर त हुँदैन, उसको नियत त देखिरहेछ। ती व्यक्तिहरूलाई त कम्तीमा कमिटमेन्टको हिसाबले पनि त्यो पार्टीमा नजानुपर्ने थियो नि। अब यो सुशीला कार्की हेर्नुहोस् न, निष्पक्ष हुँदैन भने त्यहाँ हाम्रो शङ्का एक ठाउँमा आउनु पर्ने छ। विगतमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जुन रवि लामिछाने अमेरिकन पासपोर्ट र नेपाली नागरिकताको जुन दोहोरो जुन मापदण्डमा उहाँले फस्नुभयो, त्यति बेला प्रचण्डले उहाँलाई माफी दिएको हो, रवि लामिछानेले माफी दिएको। माफी दिएपछि बल्ल उहाँ चाहिँ जोगिएर फेरि त्यो नागरिकता त्याग गरेर फेरि नेपाली नागरिकता लिएर फेरि सरकारमा गएको व्यक्ति हो। त्यो प्रचण्डको के हो, बाहुन होइन। अनि अहिले सुशीला कार्कीले जुन सम्पत्ति शुद्धिकरणको जुन मुद्दा जुन फिर्ता लिएको छ, जुन फिर्ता लाउन लिएको छ, सायद सम्पत्ति शुद्धिकरण मुद्दा भइदिएको भए उसले निर्वाचन भए पनि संसदको चाहिँ शपथ लिने अवस्था थिएन, उसले संसद भएर काम गर्न पाउँदैन थियो। यता बालेनलाई पनि अगाडि बढाइदियो, उता उसको सम्पत्ति शुद्धिकरण मुद्दा पनि फिर्ता लियो। बालेनको कति पर्सेन्ट सहभागिता छ यो राजपा पार्टीमा? के त्यहाँ चाहिँ फेरि जातीय फिलिङ हुँदैन? के मधेसीलाई यो देशले त्यत्तिकै सहजै एक्सेप्ट गर्न सक्छ? महेन्द्र नारायण निधि प्रधानमन्त्री बनेको कनेक्टलाई किन यो देशले स्वीकार गर्न सकेन? बालेन त अहिले भर्खर आएको हो, त्योभन्दा पहिला त महेन्द्र नारायण निधि पनि मधेसको ठुलो क्रेजवाला व्यक्ति थियो, एकदम ठुलो हेभीवेट क्रेज थियो, किन स्वीकार गर्ने यहाँ देशको चाहिँ नेपालीले?
त्यसो भए बालेन प्रधानमन्त्री हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्न?
हुँदै भन्दै भन्दैन त। तपाईँ यो मेरो रेकर्ड राख्नुहोस्, जसलाई जे लागे पनि यो जुन यो हाम्रो फागुन 21 गतेको चुनाव भइरहेको छ, 21 को चुनावपछि बालेन प्रधानमन्त्री बनिरहेको छैन, कति बनिरहेको छैन।
तपाईँले भन्नुभयो नि यो सरकार चाहिँ स्वतन्त्र छैन भनेर, निष्पक्ष निर्वाचन हुनेमा म ढुक्क छैन भन्नुहुन्छ। तपाईँका जुन मतदाता छन् रौतहट 4 का, ती मतहरूलाई तपाईँ कसरी फेरि सुरक्षित गर्नुहुन्छ त?
होइन, त्यसको लागि मैले भने त्यो चुनावमा मतदाताको जहाँ सवालमा अब हामी जुन ठाउँमा छौँ हामी एकदम मजबुत छौँ, हामी एकदम बलियो छौँ, हाम्रो त्यहाँ जनसङ्गठन पनि मजबुत छ, जनस्तरमा हाम्रो कार्यकर्ताहरू मजबुत छ। त्यहाँ हामी मत सुरक्षाको लागि हामी कमजोर छैन, मत सुरक्षाको निम्ति हामी कमजोर छैन। तर मतदान बक्सामा भइसकेपछि जुन काउन्टिङ हुने व्यवस्था छ, जुन बेला निर्वाचन घोषणा गर्ने बेला छ, म लगभग 10 वर्ष अगाडि यही गौरको त्यो तपाईँको जुगमावी स्कुलमा मतदान काउन्टिङ भइरहँदा त्यति बेला तत्कालीन अजय गुप्ताजी जितको तर्खरमा भइरहँदा चाहिँ त्यो बक्सा पल्टाएर माधव नेपालले जिताएको चाहिँ मैले आफै नजिकबाट हेरेको व्यक्ति भन्दाखेरि म आफै यो चुनावमा आइसकेपछि र जुन हिसाबले अहिलेको सरकारको चाहिँ व्यवहार देखिएको छ, त्यो काउन्टिङ गर्ने बेलामा हामीले सचेत हुने बेला आउँछ र त्यहाँ हामी सचेत भएर सिसी क्यामेरा लगायत दुनियाँ जहाँ जे जे सुरक्षाको निम्ति लगाउनु पर्ने हुन्छ, पत्रकार साथीहरू पनि बोलाएर त्यहाँ राख्नुपर्ने आउँछ, त्यो हिसाबले हामी मतदान चाहिँ काउन्टिङमा जानेछौँ।
ल, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँ रौतहट क्षेत्र नम्बर 4बाट निर्वाचनमा होमिनु भएको छ, तपाईँले शुभकामना पनि छ र जाँदा जाँदै तपाईँ आफ्ना क्षेत्रवासीलाई, आफ्ना मतदातालाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, म सबभन्दा पहिला आफ्ना क्षेत्रवासीका सम्पूर्ण मतदातालाई म नमस्कार गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। यो हाम्रो क्षेत्रमा धेरै व्यथितिहरू छ। मैले राष्ट्रिय मुद्दामा बहस गरिराख्दा, मैले स्थानीय मुद्दामा बहस गरिराख्दा पनि यो रौतहट क्षेत्र नम्बर 4 का जति पनि व्यथिति अवस्थाहरू छ त्यसलाई म लगभग तपाईँको एक हप्ताभित्रमा मैले घोषणापत्र मार्फत सार्वजनिक गर्न गइरहेको छु। मेरो घोषणापत्र एकचोटि तपाईँहरू पढिदिनु। अर्को, अरू नेता र राजकुमारमा फरक छ, मैले जे बोल्ने हो त्यो गर्ने हो, आजसम्म मैले चाहिँ एक्ज्याक्ट त्यही गर्दै आएको। अर्को जुन खास गरी हाम्रो यो 4 नम्बर क्षेत्रको एकतिर बागमती नदी कटान गरिरहेछ, त्यो बागमती नदी कटानको पनि जुन हिसाबले यो देशकै प्रधानमन्त्री जिल्लाबाट भएको व्यक्तिले पनि त्यो राम्रोसँग चाहिँ समन्वय गर्न सकेन, संरक्षण गर्न सकेन। अर्को हाम्रो चाँदी खोला छ जुन तपाईँको विश्रामपुरबाट चाहिँ गुज्रिएको छ, त्यसको तटबन्ध ठाउँ ठाउँमा ठोकरको आवश्यकता छ, त्यो पनि व्यवस्था गर्न सकिएको छैन। ती तमाम मुद्दाहरूदेखि लिएर सडक, नाला, पानी, स्वास्थ्य लगायत संस्कृतिलाई बचाउनुको निम्ति राजकुमार दास तत्माले गर्नुपर्ने जे जे काम छ त्यो काम गर्नेछ भने तपाईँहरू विश्वस्त भएर एकचोटि यसपालिको परिवर्तनको निमित्त, मधेसीको नेतृत्वको निमित्त र कम्तीमा हामीले जति सिट जितेर गए पनि यो 4 नम्बर क्षेत्रबाट त्यहाँ सङ्घीयताको विरुद्धको शक्तिहरूमा आफ्नो आवाज बुलन्द गर्नको निमित्त कम्तीमा तपाईँहरू एकचोटिको लागि मलाई निर्वाचित गरेर पठाउनुहोस्। तपाईँहरू यति विश्वास हुनुहोस्, यो राजकुमार दास तत्मा 4 नम्बर क्षेत्रको जनतावासीको शिर निहुरिन दिने छैन, शिर ठाडो राखेर अगाडि बढ्न दिने चाहिँ हौसला बुलन्द गरेर अगाडि बढ्नेछ भने म तपाईँहरूलाई पुनः म हार्दिक अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आजको श्रृङ्खला हामी यहीँ अन्त गर्छौँ। पुनः अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित हुनु नै छौँ। नमस्कार।